नमस्कार। आज म तपाईहरुलाई भन्ने छु कुन बारमा जन्मेका व्यक्तिहरूले के व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ। आउनुहोस् जानिराखौँ। हामीहरूले व्यापार व्यवसाय गर्छौँ, तर व्यापार व्यवसायले कतिपयलाई फाइदा पुर्याउँछ भने कतिपयले नोक्सान पनि गर्ने गर्दछ। यो खास नोक्सान हुनुको कारण या फाइदा हुनुको कारण के हो, यसै बारेमा आज हामी टपिकमा कुरा गर्नेछौँ। यदि तपाईहरू हामीसँग पहिलोचोटि जोडिनु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गरिहाल्नुहोस्। आउनुहोस् ढिला नगरी सुरुवात गरौँ। व्यापार व्यवसाय के गर्ने, कहिले गर्ने र कुन बारमा जन्मेका व्यक्तिहरूले कुन पेसा अथवा व्यवसाय, कस्तो खालको पेसा व्यवसाय गर्दा राम्रो हुन्छ, यसै बारेमा रहेर कुरा गरौँ। खास व्यापार व्यवसायको कुरा गर्नुपर्दा आइतबार जन्मेका व्यक्तिहरूको लागि आइतबारको अधिपति ग्रह सूर्य हुन्। सूर्य नेतृत्व, शासन, सम्मान, प्रतिष्ठा, ऊर्जा, प्रशासन र सरकारसँग सम्बन्धित पक्षको ग्रह हुँदा यसले यी क्षेत्रतिर विशेष लाभ पुर्याउने गर्दछ। त्यसैले आइतबार जन्मेका मानिसहरूमा आत्मविश्वास, निर्णय क्षमता, नेतृत्व शक्ति धेरै हुने गर्दछ। आइतबार जन्मेका व्यक्तिका लागि उपयुक्त व्यापार अथवा पेसा व्यवसाय के हो त? सरकारी काम कारोबार, सरकारी ठेक्का, सरकारी सप्लाई, सरकारी जागिर वा प्रशासनिक सेवा, शिक्षा र प्रशिक्षण क्षेत्रमा विद्यालय, कलेज, कोचिङ सेन्टर सञ्चालन, नेतृत्व तालिम, व्यक्तित्व विकास तालिम, स्वास्थ्य र आयुर्वेदसँग सम्बन्धित मेडिकल व्यवसाय, फार्मेसी, आयुर्वेदिक औषधि पसल, योग, हेल्थ क्लिनिक, डाइट फिटनेस सम्बन्धित काम। सूर्यसँग सम्बन्धित धन्दाको कुरा गर्नुपर्दा सुन, तामा, पितल, ताम्रपात्र, गहना पसल, बिजुली, ऊर्जा, सोलार, हिटर, इलेक्ट्रोनिक्स सामान, घडी, चस्मा, सुन, धातुका वस्तु, कृषि र भूमिसँग सम्बन्धित काममा जग्गा जमिन किनबेच, कृषि, किसानी, ग्रिन हाउस खेती। प्रशासन, राजनीतिक र नेतृत्वमा कुरा गर्नुपर्दा राजनीतिक कार्य, सङ्घ संस्था सञ्चालन, ठुला कम्पनी संस्थाको व्यवस्थापन, होटल तथा पर्यटनको क्षेत्रमा ठुला होटल, रिसोर्ट सञ्चालन, टुर एजेन्सी, गाडी भाडा सेवा। आइतबार जन्मेका व्यक्तिले टाढा रहनुपर्ने व्यवसायहरू यस्ता छन्। धेरै रिस, कपटी व्यवहार हुने व्यवसाय, कटाई, कसाई, मन्दिर, मदिरा, जुवा, तास सम्बन्धित कामबाट जति टाढा रह्यो त्यति राम्रो हुन्छ। धेरै धैर्य चाहिने तर प्राय नाफा कम हुने काम सानो पसल, खुद्रा सामान। पानीसँग बढी सम्बन्धित व्यवसाय पानी पसल, माछा पोखरी, यसले सूर्यको ऊर्जालाई कमजोर बनाउने गर्दछ। आइतबार जन्मेका व्यक्तिले नेतृत्व र प्रतिष्ठा दिने व्यवसाय जस्तै सुन, चाँदी, धातु, शिक्षा, सरकारी ठेक्का, मेडिकल, होटल, टुरिज्म, जग्गा जमिन वा ऊर्जा, सोलार, बिजुली सम्बन्धी व्यापार गर्न विशेष लाभ मिल्ने गर्दछ। सूर्य ग्रहको कुरै गर्नुपर्दा यसको महत्त्वको बारेमा पनि बुझिराखौँ। सूर्यलाई नवग्रहको राजा भनिन्छ। आत्मा, शक्ति, स्वास्थ्य, नेतृत्व, प्रतिष्ठा र पिता अर्थात् बुवाको पक्षको कारक पनि यसैलाई मानिन्छ। सूर्य बलवान भएमा व्यक्ति जीवनमा ठूलो सफलता, कृति, सम्मान, पद, प्रतिष्ठा प्राप्त पनि गर्दछ। कुण्डलीमा सूर्य बलवान हुँदा हुने लाभहरू विशेष गरेर स्वास्थ्य र जीवन शक्तिको बारेमा कुरा गर्नुपर्दा सूर्य बलियो भएको खण्डमा व्यक्ति स्वस्थ, ऊर्जावान र रोग प्रतिरोधात्मक शक्ति धेरै हुने गर्दछ। लामो आयु र स्फूर्ति प्राप्त गर्दछ। नेतृत्व र प्रशासनिक सफलताको कुरा गर्नुपर्दा सूर्यले राजयोग दिने भएकाले प्रशासन, सरकारी सेवा, राजनीति, आर्मी, पुलिस उच्च पदमा पुग्न मद्दत गर्ने गर्दछ। नेतृत्व क्षमता प्रबल हुन्छ। सम्मान र कृति, समाजमा आदर, सम्मान, नाम, प्रसिद्धि प्राप्त गराउँदछ। व्यक्तिको बोलीमा आकर्षण र आदेश दिने शक्ति हुन्छ। पिता र उच्च व्यक्तिहरूको सहयोग, सूर्य बलियो भएमा बुवाबाट सहयोग, आशीर्वाद र सम्पत्ति पनि कमाउने गर्दछ। सरकारी उच्च अधिकारी वा शक्तिशाली व्यक्तिहरूको सहयोग प्राप्त हुने गर्दछ। आत्मविश्वास र निर्णय क्षमता, सूर्य बलियो हुने व्यक्तिको आत्मबल अटुट हुन्छ। छिटो निर्णय लिने र अगुवाई गर्ने क्षमता पनि बढ्दै जान्छ। धन र पद प्रतिष्ठा, उच्च पद जस्तै अफिसर, प्रशासक, शिक्षक, मन्त्रीमा पुगेर धन र मान दुवै प्राप्त गर्न सक्दछ। सूर्यको प्रभावले राजयोग पनि दिने गर्दछ। सूर्य कमजोर हुँदा हुने असरहरू स्वास्थ्य समस्या जस्तै आँखा, टाउको, हड्डी, मुटु रोग। त्यस्तै गरेर आत्मविश्वासमा कमी, अपमान वा प्रतिष्ठा घट्ने पनि यसैले गराउँदछ। पितासँग मनमुटाव, सरकारी कार्यमा समस्या, आलस्य र निर्णय क्षमता कमजोर गराउने पनि गर्दछ। सूर्यको कृपा पाउन सकिने उपाय हरेक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्ने, ओम घृणी सूर्याय नमः मन्त्र जप्ने, रविवारी उपवास गर्ने, पुर्ख्यौली वा वृद्ध मानिसको सेवा गर्ने, तामाको धातु प्रयोग गर्ने र जावाको फुल वा रातो कपडा दान गर्न पनि सकिन्छ। सामान्यतया कुरा गर्नुपर्दा कुण्डलीमा सूर्य बलवान भए स्वास्थ्य, नेतृत्व, कृति, पिता र सरकारको सहयोग, धन, पद, प्रतिष्ठा प्राप्त हुने। सूर्य कमजोर भए यसका विपरीत असरहरू देखिन्छन्। अब कुरा गरौँ सूर्य ग्रह यदि जन्मलग्न कुण्डलीमा कमजोर भएको खण्डमा देखिने असर र लक्षणहरू। स्वास्थ्यमा असर, आँखामा समस्या, दृष्टि कमजोर, टाउको दुख्ने, माइग्रेन, मुटु सम्बन्धित रोग, उक्त रक्तचाप, त्यस्तै गरेर हड्डी र जोर्नी दुखाइ, मानसिक अवस्थाको कुरा गर्ने हो भने आत्मविश्वासको कमी, डर, असुरक्षा, निर्णय क्षमता घट्ने, हरेक कुरामा दोधारे, क्रोध धेरै आउँछ तर स्थिरतामा, सामाजिक र पारिवारिक असर, बुवासँग मनमुटाव वा सम्बन्ध कमजोर, समाजमा सम्मान कम, अपमान वा आलोचना सहनु पर्ने गर्दछ। सरकारी कार्यमा अडचन, अदालत वा प्रशासनिक झन्झट, करियर र भाग्यमा असर, पद प्रतिष्ठा नआउनु, बढुवा रोकिनु, नेतृत्व क्षमता कमजोर, अरूको आदेश मान्न बाध्य हुनु, धन टिक्दैन, निरन्तर खर्च माध्य वृद्धि हुन्छ। सूर्य कमजोर भए सुधार गर्ने उपाय सूर्यलाई अर्घ दिनु। बिहान उदाउँदो सूर्यलाई तामाको लोटामा जलमा रातो फुल अक्षत राखेर अर्घ दिनु राम्रो मानिन्छ। सूर्य मन्त्र जप ओम घृणी सूर्याय नमः कम्तीमा 11 पटक, सके 108 पटक पनि जप गर्न सकिन्छ।
दान र पुण्यको कुरा गर्नुपर्दा रविबारी रातो कपडा, तामाका भाँडा, गहुँ, गुण, रातो फुल वा लाल रत्न माणिक्य दान गर्नु राम्रो मानिन्छ। अब कुरा गरौँ उपवासको। रविबारी उपवास गर्दा सूर्य बलियो हुने मान्यता छ। जावाको फुल अर्पण, बिहान सूर्य वा भगवान सूर्यनारायणलाई रातो जावाको फुल चढाउनु राम्रो मानिन्छ। पिता र वृद्धको सेवा, बुबाको सम्मान गर्ने, आशीर्वाद लिने, वृद्ध वा साधुलाई सहयोग गर्दा सूर्य प्रसन्न हुने मानिन्छ। सूर्य कमजोर भए आँखा, स्वास्थ्य, पिता, सम्बन्ध, करियर, पद, प्रतिष्ठा, आत्मविश्वास सबैमा असर गर्ने गर्दछ। तर उपवास, दान, मन्त्र, अर्घ अर्पण जस्ता उपाय गर्दा सुधार हुँदै जाने गर्दछ। तपाईहरुलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मनपर्ने साथीहरूलाई सक्दो सेयर गर्नुहोस् र जाँदै गर्दा जय सूर्यनारायण भनेर लेख्नुहोस्। तपाईहरूको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।